देशमा नयाँ सरकार बन्यो, बालेन्द्र शाह प्रधानमन्त्री बने र गृहमन्त्री बने सुदन गुरुङ। र यो नयाँ सरकारले आफ्नो पहिलो कदम नै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा राज्य पक्षबाट भएको दमनमाथि कारवाही गर्ने निर्णयबाट यो सरकारले कार्य प्रारम्भ गरेको छ। गत फागुन 24 गते जेनजी आन्दोलनबारे सत्य तथ्य पत्ता लगाउन पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा बनाइएको आयोगले जुन प्रतिवेदन पेश गरेको थियो 907 पृष्ठको, त्यो प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। र आज मात्रै बिहान नेकपा एमालेका अध्यक्ष र भदौ 23 र 24 गते जेनजी आन्दोलन भइरहँदा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री रहेका केपी शर्मा ओली पक्राउ परेका छन्। भक्तपुर स्थित उनको आफ्नो निवास गुन्डु स्थित आफ्नो निवासबाट र नेपाली कंग्रेसका नेता एवं जेनजी आन्दोलनमा गृह प्रशासन गृह मन्त्रालयको नेतृत्व गरेका तत्कालीन गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका छन्। यी दुवैजनालाई जेनजी आन्दोलनबारे जाँचबुझ गर्न बनाइएको आयोगले 10 वर्ष कैद सजाय र फौजदारी अभियोग झुक्किएर ज्यान मारेको अभियोगमा मुद्दा चलाउन अनुसन्धान गर्न सिफारिस गरेको थियो। यो सँगै नेकपा एमालेका अध्यक्ष एवं 4 पटकसम्म देशको प्रधानमन्त्री भएका केपी शर्मा ओली कम्तीमा 25 दिनसम्म थुनामा रहने अदालतले म्याद दिएको खण्डमा कम्तीमा 25 दिनसम्म थुनामा रहने निश्चित भएको छ। र गृहमन्त्री तत्कालीन सरकारको गृहमन्त्री रहेका रमेश लेखक पनि कम्तीमा 25 दिन थुनामा रहने निश्चित भएको छ। र यो जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली स्थितको दृश्य हो। र यहाँ नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री नेकपा नेपाली कंग्रेसका नेता लाई यहाँ ल्याइएको छ, रमेश लेखकलाई। र देख्न सक्नुहुन्छ ठूलो संख्यामा सुरक्षा तैनाती गरिएको छ। यसरी बिहानै ठूलो संख्यामा प्रहरी परिचालन गरेर उनलाई र अबको केही क्षणमा नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ। सम्भवतः उनीहरू दुवैजनालाई सरकारी अस्पताल, त्रिभुवन शिक्षण अस्पताल वा ट्रमा सेन्टर लगेर चाहिँ स्वास्थ्य परीक्षण गरिनेछ। र आज शनिबार भएकाले उनीहरूको म्याद थपको प्रक्रिया हुने छैन। आइतबार अदालत खुलेपछि मात्रै थुनामा राख्न अनुमति प्रहरीले माग्नेछ। आज उनीहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरिएको थियो। जेनजी आन्दोलनको समयमा तत्कालीन सरकारको प्रधानमन्त्री रहेका केपी शर्मा ओली र गृहमन्त्री रहेका रमेश लेखकलाई गृहमन्त्री सुदन गुरुङले हिजो नै पक्राउ गर्ने योजना बनाएका थिए। हिजो उनी मध्यरातसम्म नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सुरक्षा निकायका प्रमुखहरूसँग पक्राउको विषयमा छलफलरत रहेका थिए
हामी स्मरण गर्दै गर्दा त्यो स्टेप
र पक्राउको विषयमा सुरक्षा प्रमुखहरूले तत्काललाई होल्ड गर्न भनेका थिए। तर गृहमन्त्री सुदन गुरुङ, जसले जेनजी आन्दोलनमा ज्यान गुमाउनु परेका कलिला युवाहरूलाई न्याय दिने वचन दिएका थिए चुनावका समयमा, र अहिले उनले त्यो वचनलाई कार्यान्वयनको स्तरमा पुर्याएका छन्।
गुरुङले गरे, सामाजिक सञ्जाललाई जसरी बन्द गरियो त्यहाँबाट सुरुवात भएको त्यो सबै कुरा। त्यसपछि सामाजिक सञ्जालको आक्रोशहरू सडकमा फुट्न थाले, पारदर्शिताका कुराहरू
र तपाईहरूलाई देखाउन चाहन्छौँ
यो नेपोटिजमका कुराहरू,
नेकपा एमालेका
कुराहरू,
अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई स्वास्थ्य परीक्षणका लागि लगिँदैछ।
भ्रष्टाचारका कुराहरू,
केपी शर्मा ओली मृगौलासँग सम्बन्धित समस्याबाट ग्रसित छन्। उनको दुई पटकसम्म मृगौला प्रत्यारोपण भइरहेको छ।
भइसकेको छ र पछिल्लो पटक प्रधानमन्त्री हुँदा उनको मृगौला प्रत्यारोपण भएको थियो र रमेश लेखक भने हालसम्म कुनै दीर्घ रोगबाट ग्रसित नरहेको बुझिएको छ।
गर्नु पर्थ्यो त त्यो तरिका भएन। त्यो तरिकाले गर्दा नै आज 23 गते 24 गते घटना घट्यो र त्यो घटना घटिसके पश्चात 76 जनाले ज्यान गुमाए, अरबौं खरबौंको क्षति भयो। सिंहदरबार जलाउनेहरू, भवन जलाउनेहरू, सर्वत्र जलाउनेहरू यथा यकिन गरेर, किन मास मुभमेन्ट हो, त्यहाँ यथा यकिन गरेर दोषी नै प्रमाणित भएका व्यक्तिहरूले पनि कारवाहीको जिम्मेवारी लिनैपर्छ, कारवाहीमा उहाँहरू पनि जानुपर्छ।
तथापि अब के कसरी स्वास्थ्य परीक्षण हुन्छ र के आउँछ यसबारेमा हामी तपाईहरूलाई जानकारी नै गराउनेछौँ। उसो त नेपालमा कुनै पनि आरोपित पक्राउ परिसकेपछि त्यसमाथि पनि राजनीतिक पृष्ठभूमिको कुनै पनि अभियुक्त पक्राउ परिसकेपछि उपचारको बहानामा अस्पतालमै रहने परिपाटी पनि रहँदै आएको छ।
तर 23 गते जे भएको थियो त्यो अक्षम्य, त्यसमा कुनै क्षमा चल्दैन। प्रतिवेदनले त्यो सिफारिस गरेको थियो। दफा 181 र दफा 182, दफा 181 को ख र दफा 182 को
यसपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र
दफा त्यसलाई प्रयोग गर्दै 3 वर्षको कैद, 10 वर्ष, 3 वर्षदेखि 10 वर्षको कैद र 30,000देखि लिएर 1 लाखसम्मको जरिवाना हुन सक्छ ओली र रमेश लेखकलाई।
पूर्व गृहमन्त्री रमेश लेखकले के गर्छन् त्यो भने हेर्न बाँकी छ।
सुदन गुरुङको नेतृत्वमा चाहिँ त्यसलाई गृह प्रशासन, बालेन्द्र शाहको नेतृत्वमा चाहिँ त्यसलाई सरकार र उहाँहरूले स्पष्ट सन्देश दिनुभएको छ, अब किन्तु परन्तु चल्दैन, अब कुनै पनि किसिमले तलमाथि हुने छैन, अब हामी चुप लागेर बस्दैनौँ, उहाँहरूले स्पष्ट रूपमा दिनुभएको छ।
हिजो मात्रै नयाँ सरकारले जेनजी आन्दोलनबारे आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो।
र यतातिर हामीले सांसद क्षितिज सेवेसँग संवाद गरेका थियौँ। क्षितिज सेवेले स्पष्ट रूपमा भन्नुभएको छ, हामी सडकमा उत्रिन्छौँ, सदनदेखि सडकसम्म घेराउ गर्छौँ, कुनै पनि किसिमले नेकपा एमाले पछाडि हट्दैन, प्रतिवाद गर्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो विगतमा पनि 14 वर्ष जेल बसेका छन्, उनी
सुदन गुरुङको यो शैली ठिक भएन, बालेन्द्र शाह नेतृत्वको सरकारको यो शैली ठिक भएन भनेर चाहिँ क्षितिज सेवेले भन्नुभएको छ। नेकपा एमालेका भातृ सङ्गठनहरू, नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू सडकमा उत्रिने तयारीमा रहेछन्।
2030 सालमा झापा आन्दोलनका क्रममा पक्राउ परेका थिए र 2044 सालसम्म जेलमा बसेका थिए।
आज मैले 4 गते नेकपा एमालेको सम्भवतः यी दुवै पार्टीका कार्यकर्ता भातृ सङ्गठनहरू सम्भवतः सडकमा उत्रिन सक्छ।
2044 असार 11 गते पक्राउ परेका थिए।
त्यसको लागि सुरक्षा संयन्त्र पनि अहिले देखिरहेका छौँ ठाउँ ठाउँमा आज परिचालन गर्नुपर्ने हुन्छ।
झापा आन्दोलनका क्रममा उनी पक्राउ परेपछि उनलाई जेलको पनि जेल भनिने केन्द्रीय कारागार सुन्दराको गोलघरमा राखिएको थियो, जहाँ उनले अत्यन्त स्वास्थ्यसँग सङ्घर्ष गर्नु परेको र अनुसन्धानका नाममा तत्कालीन राज्यले थुनाका क्रममा आफूलाई अत्याधिक शारीरिक यातना दिएको पनि उनले बताउने गरेका छन्।
विषय के हो, यात्रा आज हुँदैछ।
14 वर्षभन्दा बढी जेल बसेका केपी शर्मा ओली पुनः पक्राउ परेका छन्। करिब करिब 15 वर्षको किशोर उमेरमै 2023 सालमा सक्रिय राजनीतिमा होमिएका केपी शर्मा ओली यसअघि पनि पक्राउ परेका छन्। उनी 2025 सालमा पूर्ण राजनीतिमा होमिँदा उनी लगभग लगभग 2026 सालसम्ममा 10 पटकसम्म गिरफ्तारीमा परिसकेका थिए। देशमा निरङ्कुश पञ्चायती व्यवस्था हुँदा दलहरूलाई बोल्ने अधिकार थिएन, बोल्ने लेख्ने अधिकार थिएन। स्वतन्त्र राजनीतिक चेतनाका लागि समाज एउटा कारागार जस्तै अवस्थामा थियो र त्यो अवस्थामा झापा आन्दोलन हुँदाखेरि उनी पक्राउ परेका थिए। 2030 साल असोज 23 गते पक्राउ परेका थिए र 14 वर्ष कारागार बसेका थिए। जेलको पनि जेल मानिने केन्द्रीय कारागार सुन्दराको गोलघरमा उनले चाहिँ आफ्नो 14 वर्षको जेल यात्रा पूरा गरेका थिए र उनी 2044 साल असार 11 गते रिहा भएपछि उनको राजनीतिक यात्रा निकै बलियो बन्दै गएको थियो। 48 सालको संसदीय निर्वाचनपछि उनी गृहमन्त्री, उपप्रधानमन्त्री, विदेश मन्त्री हुँदै सक्षम मन्त्रीका रूपमा काम गरेको अनुभव थियो उनीसँग र 4 पटकसम्म देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भएका केपी शर्मा ओलीको चौथो पटकको कार्यकाल भने सुखद रहेन। त्यो समयमा सामाजिक सञ्जाल बन्द लगायतका विविध निर्णयहरूले उनलाई आलोचनाको घेरामा राखिरह्यो र हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गर्नु उनको लागि एक हिसाबको आलोचनाको सुरुवात बन्न पुग्यो। हामी तपाईहरूलाई निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। यति बेला हामी भद्रकाली स्थित नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर काठमाडौँमा छौँ र तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यसर्थ अहिलेको अवस्थामा भन्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणको प्रक्रिया बाँकी नै छ। कुनै पनि अभियुक्तलाई पक्राउ गर्न साथ स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजानुपर्ने कानुनी प्रावधान छ र यसपछि आज शनिबार रहेको र म्याद थपको लागि प्रक्रिया गर्नुपर्ने भएकाले आज भने उनको म्याद थपको प्रक्रिया हुने छैन। र दर्शकवृन्द, अबको केही क्षणमा नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको स्वास्थ्य परीक्षण हुनेछ। र देख्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ। आज बिहान मात्रै भक्तपुर स्थित गुन्डुबाट पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका लागि उनलाई अस्पताल लगिँदैछ र उनलाई अगाडि पछाडिबाट नेपाल प्रहरीले स्कर्टिङ गरेर लैजाँदैछ।
बाहिर ल्याइँदैछ यो दृश्य हामी देखाइरहेका छौँ। जिल्ला प्रशासन यो जिल्ला प्रहरीकै परिसरका संयुक्तबाट यति बेला देखिरहेका छौँ यो दृश्य।
र कुनै पनि आरोपितलाई पक्राउ गर्न साथ स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र जेनजी आन्दोलनमा राज्यबाट दमन गरेको आरोपमा हेलचेक्राइपूर्वक ज्यान मारेको कसुरमा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिँदैछ र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि
यो यहाँहरू देख्न सक्नुहुन्छ यति बेला यो स्वास्थ्य परीक्षणका लागि यस यो लगा, यतिकै झुन्ड्या, यतिकै झुन्ड्या। दर्शकवृन्द, महत्त्वपूर्ण दृश्य यो दृश्य आजको सबभन्दा ठुलो समाचार दिइरहेका छौँ।
सँगै लगिँदैछ। र देख्न सक्नुहुन्छ नेपाल प्रहरीले स्कर्टिङ गरेर उनलाई स्वास्थ्य परीक्षणका लागि लैजाँदैछ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई लगिँदैछ उनको परीक्षणका लागि यो दृश्य
सम्भवतः उनलाई त्रिभुवन शिक्षण अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गरिनेछ र स्वास्थ्य परीक्षणमा अवस्था ठिक आए थुनामा राखिनेछ, अवस्था असामान्य आए उनलाई अस्पतालमै राखिनेछ। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले अस्पतालको सुविधा लिन्छन् कि थुनामै बस्छन् त्यो भने हेर्न बाँकी छ। अधिकांश राजनीतिक व्यक्तिहरू जो कुनै पनि आरोपित हुँदासाथ पक्राउ पर्दा अस्पतालको सुविधा लिने गर्छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले के गर्छन् त्यो प्रतीक्षाको विषय छ। यसअघि 14 वर्ष गोलघरमा जेल जीवन बिताएका केपी शर्मा ओलीको चौथो पटकको प्रधानमन्त्री कार्यकाल भने सुखद रहेन।
यो दृश्य विशेष दृश्य, सबभन्दा ठुलो न्युज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परिसके पश्चात स्वास्थ्य परीक्षणको लागि उनीहरूको काठमाडौँ स्वास्थ्य परीक्षणको निमित्त महाराजगञ्ज लगिँदैछ।
जेनजी आन्दोलनमा पहिलो दिन 21 जना युवाहरूको नरसंहार र दोस्रो दिनसम्म आइपुग्दा 75-78 जना मानिसहरूको मृत्युले उनलाई गराएको छ। र देख्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो बा 2 झ 126 नम्बरको नेपाल प्रहरीको गाडीले अगाडिबाट स्कर्टिङ गरेको छ र उनी आफ्नो पछाडि रहेको निजी साधन
यो विशेष दृश्य तपाईँ देखाउन चाहन्छौँ। आजको सबभन्दा ठुलो न्युज दिइरहेका छौँ। तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक 24 गतेको घटनाको कारणले गर्दाखेरि।
टोयोटाको यो 4845 नम्बरमा यो गाडीमा देख्न सक्नुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लगिएको छ। दुवैजनालाई एकैपटक स्वास्थ्य परीक्षणका लागि लगिएको हो। र यतातर्फ पनि देख्नुहुन्छ नेपाल प्रहरीले स्कर्टिङ गरिरहेको छ पछाडिबाट देख्न सक्नुहुन्छ। र पूर्व गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको छ। र देख्न सक्नुहुन्छ यति ठुलो संख्यामा सुरक्षा तैनाथी गरेर उनलाई चाहिँ परिचालन गरिएको छ। हिजो मात्रै तत्कालीन सरकारको नेतृत्व गर्दै गर्दा ज्यान मार्ने कसुर गरेको आरोप जुन चाहिँ कसुरमा अनुसन्धान गर्नको लागि जेनजी घटनाबारे जाँचबुझ गर्न बनाइएको आयोगले सिफारिस गरेको थियो, त्यो आयोगको रिपोर्ट कार्यान्वयन गर्ने निर्णय नयाँ सरकारले गरेको थियो र हाल त्यो प्रक्रियाको प्रारम्भ भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनीहरूलाई जाँचबुझ आयोगले 10 वर्ष कैद सजाय सिफारिस गरेको छ र फौजदारी कसुरमा, ज्यान मार्ने कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। कानुन त ज्यान मार्ने कसुरमा कम्तीमा पनि 25 दिनसम्म थुनामा राख्न पाउँछ प्रहरीले। अदालतले म्याद थप गरेको खण्डमा भर्खरै मात्र स्वास्थ्य परीक्षणको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई लगिएको छ। र देख्न सक्नुहुन्छ जिल्ला प्रहरी परिसर काठमाडौँको दृश्य हो यो। निकै सुरक्षा तैनाती गरिएको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले अब सडकबाट, संसदबाट र न्यायपालिकाबाट तीनवटै ठाउँबाट आफूहरूले आफ्नो न्यायको लागि अपिल गर्ने, आवाज उठाउने बताएका छन्। केही समय अगाडि मात्रै नेकपा एमालेका नवनिर्वाचित सांसद जो क्षितिज थेबे यहाँ आएका थिए।
भद्रकाली स्थित आएर उनले अध्यक्ष केपी शर्मा ओलीसँग पनि सम्भवतः भेट गर्ने सम्भावना थियो र उनले तीनवटै स्थानबाट आफूहरूले प्रतिरोध गर्ने बताएका छन्। सडक, संसद र न्यायपालिकाबाटै आफूहरूले आवाज उठाउने नेकपा एमालेका नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओली जो 15 वर्षसम्म एकल रूपमा पार्टी नेतृत्व हाँकेका हालका नेपाली कम्युनिस्ट पार्टीका नेता तत्कालीन नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपाललाई पराजित गरेर पार्टीको अध्यक्ष बनेका थिए र 4 पटकसम्म प्रधानमन्त्री बनेका थिए। करिब करिब किशोर अवस्थामा 15 वर्षको उमेरमा राजनीति सुरु गरेका केपी शर्मा ओली 4 पटकसम्म देशको प्रधानमन्त्री बने। लगभग लगभग 14 वर्षसम्म उनी जेल बसे। 2030 सालतिर पक्राउ परेका केपी शर्मा ओली, झापा आन्दोलनका क्रममा पक्राउ परेका केपी शर्मा ओली 2044 सालसम्म केन्द्रीय कारागार सुन्धारा स्थित जेलको पनि जेल भनिने गोल घरमा बसेका थिए। 14 वर्ष उनको कष्टकर जेल यात्रा रहेको भनेर भनिएको थियो। उनले त्यो जेल यात्राको क्रममा विभिन्न शारीरिक यातना समेत तत्कालीन गृह प्रशासन, तत्कालीन सुरक्षा निकायबाट बेहोर्नु परेको बताएका थिए र उनी चौथो पटक प्रधानमन्त्री हुँदा भने उनको कार्यकाल सुरक्षित रहन सकेन, सफल रहन सकेन। उनी प्रधानमन्त्रीको कुर्सी छाडेर भाग्नुपर्ने अवस्था आयो, राजीनामा दिनुपर्ने अवस्था आयो र त्यसैको निरन्तरता स्वरूप भदौ 23 र 24 गते आन्दोलन भयो। सामाजिक सञ्जालमा प्रतिबन्ध, भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दै बानेश्वरमा जेनजी युवाहरू चाहिँ आन्दोलन गर्दाखेरि तत्कालीन गृह प्रशासनले ठूलो मात्रामा बल प्रयोग गर्यो। पहिलो दिन नै 21 जनाको ज्यान गयो तत्कालीन सुरक्षा निकायको बल प्रयोगबाट र दोस्रो दिनसम्म आइपुग्दा 75-78 जनाले ज्यान गुमाउनु पर्ने परिस्थिति सिर्जना भयो र त्यस लगत्तै ढलेको तत्कालीन सरकारपछि अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले सरकार बनेको केही दिनमा नै, 5 दिनको सेरोफेरोमा नै पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो र त्यो सत्य तथ्य पत्ता लगाउन गठन गरिएको पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगले 3 जनालाई 10 वर्ष कैदको सिफारिस गरेको थियो। नम्बर 1 तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, पूर्व आइजिपी, उनलाई 10 वर्ष कैद सजाय र फौजदारी कसुर, ज्यान मार्ने कसुरमा अनुसन्धान गर्नको लागि सिफारिस गरेको थियो। दोस्रो नम्बरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो तत्कालीन जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री थिए, उनलाई पनि 10 वर्ष कैद सजाय र फौजदारी कसुर अर्थात् ज्यान मार्ने कसुर, हेलचेक्राइपूर्वक ज्यान मारेको कसुरमा अनुसन्धान गर्नको लागि सिफारिस गरेको थियो। र तेस्रो नम्बरमा तत्कालीन जेनजी आन्दोलनको समयमा गृहमन्त्री रहेका नेपाली कंग्रेसका नेता, पूर्व श्रम मन्त्री समेत रहेका, पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकलाई पनि 10 वर्ष जेल सजाय र फौजदारी ज्यान मार्ने कसुरमा अनुसन्धान गर्नको लागि सिफारिस गरेको थियो। अब यो सँगै उनीहरू पक्राउ परेका छन्। त्यो रिपोर्टलाई कार्यान्वयन गर्न नयाँ सरकार अर्थात् बालेन्द्र शाह नेतृत्वको, बालेन्द्र शाहको अध्यक्षतामा बसेको क्याबिनेट मिटिङले पहिलो डिसिजन नै जेनजी आन्दोलनबारे बनाइएको आयोगको रिपोर्ट कार्यान्वयन गर्ने निर्णय गरेको छ र यो सँगै उनीहरू पक्राउ परेका छन्, स्वास्थ्य परीक्षणको लागि लगिएको छ। नेपालमा अधिकांश राजनीतिक व्यक्तिहरू कुनै पनि मुद्दामा पक्राउ पर्दाखेरि अस्पतालको सुविधा लिने गरेका छन्। स्वास्थ्यमा समस्या आएको भन्दै अस्पतालमै बस्ने र आफ्ना भेटघाटहरू चलाउने गरेको पाइएको छ। तर अहिले मृगौलाको समस्याबाट ग्रसित केपी शर्मा ओलीले के गर्छन् थाहा छैन। स्वास्थ्य परीक्षणका लागि लगिएको छ। उनलाई कुनै स्वास्थ्यको समस्या देखिएमा प्रहरीले त्यतै राख्नेछ। पूर्व गृहमन्त्री रमेश लेखकको स्वास्थ्यमा कुनै समस्या देखिए उनलाई अस्पतालमै राख्नेछ, तर स्वास्थ्यमा समस्या नदेखिएको खण्डमा उनीहरू भद्रकाली स्थित नेपाल प्रहरीको थुनामै बस्नुपर्ने हुन्छ। कानुन त कम्तीमा 25 दिन अनुसन्धानको लागि थुन्न पाउने कानुनी व्यवस्था छ, तर जिल्ला अदालत काठमाडौँले के गर्छ? आज त शनिबार हो, भोलि मात्रै अदालत खुल्नेछ। भोलि अदालत खुलेपछि जिल्ला अदालत काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान मार्ने कसुरमा र पूर्व गृहमन्त्री रमेश लेखकलाई ज्यान मार्ने कसुरमा म्याद थप्छ कि नै, अनुसन्धान गर्न, हिरासतमा राख्न, थुनामा राख्न अनुमति दिन्छ कि नै, यो नै परीक्षणको विषय छ। हामी अब स्वास्थ्य परीक्षणपछि के नतिजा आउँछ, अबको अनुसन्धानको प्रक्रिया कसरी अघि बढ्छ, जेनजी अगुवा जो गृहमन्त्री बने सुदन गुरुङ, उनले अब जेनजीहरूलाई न्याय कसरी दिन्छन्, जेनजी माथि दमन गरेको, जेनजी हत्याको आरोप लागेकाहरूलाई कसरी कारबाहीको दायरामा ल्याउँछन् र देशको शान्ति सुरक्षा अमन चयन कायम कसरी गर्छन्, यसमा हाम्रो निरन्तर नजर रहने नै छ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।